दुवै टोलीलाई उत्तिकै फाइदा पुगोस् यो वातावरणको भन्ने हिसाबले त्यो नियम बनाइएको हुन्छ। देख्न सक्छौँ अरुण श्रेष्ठ हेल्प नेपाल स्पोर्ट्स क्लबका महासचिव, नेपाली भलिबल पुरुष भलिबलतर्फ उनको योगदान निकै ठुलो व्यावसायिक बनाउनका लागि न्यू डायमन्डसँग पनि निकट छन् र यो खेल इतिहासको साक्षी बन्न हजारौं दर्शकहरू प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। कान्तिपुर म्याक्स र हाम्रो खेलकुद तेस्रो दिनमा छौँ, प्रतियोगिताको पाँचौं खेल हो यो र झन्डै 80,000को सङ्ख्यामा हामीसँग साथमा हुनुहुन्छ। पाँचौं सेट नेपाल र भारत, यो अवस्था यसअघि पनि देखिएको थियो, 5 वर्षको अन्तरालपछि दोहोरिएको छ। के नतिजा बदल्न सक्छ नेपाल? विसलमा छन् इरानी रेफ्री, सर्भिसमा छिन् अरुणा शाही।
क्याप्टेन अरुणा शाहीको सर्भिस रहेको छ यहाँ। सो इसारा पहिलो प्रहार रहेको थियो क्विक स्पाइकलाई सलिना श्रेष्ठको उत्कृष्ट डिफेन्स। निरुता ठकुनाको प्रहार, खाता खोलेको छ पाँचौँ सेटमा नेपालले। 1-0को अग्रतामा अब नेपाल रहेको छ। मोमेन्टम पाएको छ फाइनल सेटको।
अरुणा फेरि पनि सर्भिसमा, केही कठिन सेकेन्ड बल जुही, ब्लक जुही फेरि एकपटक लगातार दोस्रो प्रयास, अनुश्री सफल भएनन्। सरस्वतीलाई अवसर, सरस्वतीलाई अङ्क, पहिलो अङ्क निरुता, दोस्रो अङ्क सरस्वती, 2-0को अग्रता। र यो सुरुवात आवश्यक, किनकि जब मोमेन्टम बन्छ सुरुवातमा नेपालले खेल जितेको छ। पहिलो सेट भन्नुहोस्, तेस्रो सेट भन्नुहोस्, दोस्रो र चौथोमा त्यो सुरुवाती मोमेन्टम नबन्दा अग्रता बढ्न सकेको थिएन। अब भने 2-0 र अझै 15 अङ्कको खेल हो यो।
मुड चेन्ज हुने गर्दछ र पुरै इन्भाइरोमेन्ट पनि यदि यस्तो किसिमको सुरुवात हुन्छ भने। अरुणा शाही अर्को सर्भिस रहेको छ। जोइसाको सेटअप क्विक स्पाइक बचाएको छ नेपालले केही हदसम्म, अझै पनि मौका रहेको छ। अनुश्रीलाई डबल ब्लकले काम गरेको छ केही हदसम्म, रिकभर गर्दै भारत ब्याककोर्टबाट यो सर्टलाई रिसिभ गरेकी छिन् अरुणाले। उषा भण्डारी र नेपालको लागि पनि स्पाइकको चान्स रहेको थियो तर डिफिकल्ट। यसपटकको जोरदार प्रहारलाई सशक्त रिफ्लेक्सन त थियो सलिनाको प्रयासका बावजुद भारतले अङ्क लिएको छ।
फुल अन एफर्ट, कुनै कसर छाडेका छैनन् खेलाडीले। उषाले बचाई नेटमा लागेर फर्किने क्यालकुलेसन हेर्नुहोस् त्यहाँ। सलिना श्रेष्ठको डाइभ, फुल लेन्थ डाइभ, हल्का बलसम्म भने पुग्न सकेनन्। यो प्रयास निरन्तर राख्ने हो भने खेल अझै पनि छ, अग्रता छ। यसपटक भने सर्भिसमा भारत, अरुणा सरस्वती केही पछाडिबाट, बल निकै हाई, कुरा गर्ने छिन् अनन्या दासले, चान्स बल हुन सक्छ। अरुणा क्विक सेटअप पनि थियो, सरस्वतीको विकल्प लिइन्। अनुश्री र केपी अनुश्री आज सम्झना लायक खेल त रहेको छैन, तर यो निर्णायक मोडमा घातक बन्न सक्छिन्।
एकदमै धेरै अनुभव छ नेपाली दर्शकको, घरेलु दर्शकहरूको सामु खेलेको। डबल ब्लकमा त गएका थिए तर जुन साइड ब्लक निरुता ठकुना थिइन् उनको एरियामा जोरदार प्रहार गरिन् केपी अनुश्रीले, निर्णायक बन्दैछन्। यहाँ भने क्विक स्पाइक आएको थियो सुमित्रा रेग्मीको, त्यति सशक्त रहन सकेन। केपी अनुश्रीको प्रहारलाई ब्लक गरेकी छिन् सुमित्रा रेग्मी। एक्स्ट्राअर्डिनरी प्लेयर र ठुलो खेलमा आउँछ, दबावपूर्ण खेलमा सुमित्रा रेग्मी आफ्नो क्लास देखाउँदैछिन्।
र पहिलो प्रतियोगिता उनका लागि राष्ट्रिय टोलीको जर्सीमा लागिरहेको छ। लामो समयदेखि यहाँ छिन्, तर 2 वर्ष मात्र भयो भलिबल खेल्न थालेको। प्रशिक्षक कुमार राईले उत्साही देखेर उनलाई बेसिक भलिबल सिकाउन थालेका थिए र 2 वर्षको अन्तरालमा भारत विरुद्ध यो प्रदर्शन, यसपटक उषा भण्डारी, यो आवश्यक थियो। नेपालले 4 अङ्क जोडेको छ। निरुता, सरस्वती, सुमित्रा र उषा भण्डारी टिम वर्कको लागि योभन्दा राम्रो उदाहरण भेट्नुहुन्न तपाईँले।
वाउ, हेर्न सक्छौँ स्ट्रेट गएकी थिइन् ब्याककोर्टबाट र नेपालका स्पाइकरहरूले भने अहिले एकदमै राम्रो प्रदर्शन गरिरहेको देख्न सक्छौँ। निरुता ठकुनाको सर्भिस थियो भने यहाँ केपी अनुश्री अब गएकी छिन् राइट साइडमा।
भाग्यमानी त्यहाँ सरस्वती, उनको बडीमा लागेर बल पार भयो। के त्यो भाग्य अङ्कमा दोहोरिनेछ? राम्रो बचाउ अरुणाको, सलिनाले खेलाइन् सरस्वती चौधरीलाई र उत्कृष्ट प्रहार सरस्वती चौधरीको, उनको बडीमा लागेर बचेको अङ्क उनैले फिनिस गरिन् र दर्शकहरूको उल्लास दशरथ रङ्गशालामा हुनुहुन्न भने तपाईँ धेरै बढी कसैले डिजर्भ गर्दैन यो।
प्रिन्सेस सरस्वती चौधरी उनको सशक्त प्रहारमा नेपालको जोरदार अट्याक र त्यसपछिको यो महत्त्वपूर्ण अङ्क पश्चात नेपाली टिम उत्साहमा छ। केही दबावमा भारतीय टोली टाइम आउट मागेका छन् प्रशिक्षकले। के इतिहास परिवर्तन हुन सक्नेछ? मलाई याद छ अझै पनि 2019मा यही स्थिति बनेको थियो पाँचौं सेटसम्म गोल्ड मेडलको लागि। त्यो हार्ट ब्रेकलाई के नेपालले बिर्सिन सक्छ? त्यो इतिहासको पछाडि चेज गरिरहेको छ, हिस्ट्रीलाई चेज गर्दैछ नेपाल।
र त्यो बेलामा कोर्टबाट त्यो पीडा महसुस गरेका खेलाडी केही कोर्ट बाहिर छन्। रेशमा भण्डारी देखिरहेका छौँ, हिरा केसी देखिरहेका छौँ, त्यो बेलाकी स्टार प्रतिभा माली देखिरहेका छौँ। ती खेलाडीले बुझेका छन् त्यो पीडा। सुनिता खड्का बाहिर छिन्, जानकी भण्डारी बाहिर छिन्, तर यी खेलाडी त्यो पीडा भुलाउन चाहन्छन्। निरुता ठगुन्ना त्यो जिम्मेवारी लिनेछिन्। यो सर्भिस पनि बाहिर। यो गल्ती उनीबाट आज माफ त मागिरहेकी छिन्, तर अङ्कले त्यसलाई परिपूर्ति गर्नुपर्छ। यो गल्ती दोहोऱ्याउनुहुन्न नेपाल। भारतलाई खेल्न फर्कने बाटो दिनुहुन्न। अनुश्री,
केपी अनुश्रीको सर्भिस हुनेछ। उषा एकदमै क्लोज लुक दिँदै रिसेप्सन रह्यो। निरुता ठकुनाको क्विक सेटअपमा सुमित्राको प्रहार थियो तर ब्लक भएको छ सूर्यबाट। जो सूर्य यस्तो किसिमको पोजिसनमा, यस्तो किसिमको सिचुएसनमा दबाब झेल्न जाने कि छिन् उनले। Middle blocker versus middle blocker र बाजी मारिने यहाँ सूर्यले। सुमित्राको प्रयास असफल भयो। यद्यपि नेपालको बडी ल्याङ्ग्वेज पनि पोजिटिभ छ
राम्रो बचाउ अनन्या दासको, राम्रो ब्लक र अङ्क सुमित्रा सरस्वती, राम्रो कम्बिनेसन र 2 अङ्कको अग्रता फेरि पनि फर्काएको छ। शालिनी थिइन् प्रहार गर्दै सरस्वती चौधरी नेपाललाई चाहेको बेलामा स्टेप अप गर्दै नेपालको सबैभन्दा अग्लो कद, नेपालको सबैभन्दा अनुभवी स्पाइकर, नेपालले पाएको सम्भवतः भलिबल इतिहासकै सर्वोत्कृष्ट खेलाडी यहाँ सबैभन्दा आवश्यक परेको समयमा। तर सूर्य अझै पनि भारतलाई खेलमा कायम राखिरहेकी छिन्, बुझेकी छिन् कति महत्त्वपूर्ण छ यो खेल भन्ने।
बाटो हो त।
र अझै पनि यदि सूर्यलाई न्युट्रलाइज गर्न सक्दैन भने नेपालले दबाबमा आउन सक्छ, यो कुरा बुझ्नुपर्छ। बारम्बार घातक खेलाडी बनेकी हुन् सूर्य। यहाँ भने सलिना श्रेष्ठ, अरुणा शाही, सरस्वती चौधरीको टिपिङको प्लान भने असफल बनाइन् र त्यसपछि राम्रो कर्षकको जम्प थियो, अप्रोच राम्रो। यो प्रहार खाली ठाउँमा उषा भण्डारी, उत्कृष्ट प्लेसमेन्ट।
यो आवश्यक छ उषा, आफ्नो खेलमा अरू पनि पाटोहरू हुन्छन्। लागेको थियो स्पाइकमा जाने छिन्, तर अन्तिम समयमा ब्लक जब कमिट भयो डिले गरिदिन्, हल्का प्लेसमेन्ट र अङ्क। भलिबल शक्तिको मात्र खेल होइन, दिमागको पनि खेल हो र उनको सेलिब्रेसन त्यसपछि त्यही नै थियो।
सेयर गरेर भन्नु, सेयर गरेर भन्नु।
अरुणा शाही सेटअपको फेरि पनि मौका उषा भण्डारीको लागि।
मेरो युट्युबमा भन्नु
Back to back the rising number 6 Usha Bhandari mood change गर्दै, एटमोस्फियर चेन्ज गर्दै कभर्ड हल गुन्जायमान छ।
नदेखेर
हेर्न सक्छौँ अर्को एउटा स्पाइक उनको सफल भएको छ। भारतको डबल ब्लकलाई तोड्दै उषा,
भलिबल खेल्दैन म चाल्दै चाल्दै चाल्दै।
माहौल बदलिएको छ।
र 8 अङ्क पुगेसँगै अब कोर्ट चेन्ज, 3 अङ्कको अग्रता, पाँचौँ सेट, 7 अङ्क बाँकी, मिडवे पोइन्ट नेपाल कन्ट्रोलमा। यो मोमेन्टम कायम राख्नुपर्छ, गल्ती कम भन्दा कम र नेपाल त्यो इतिहास जित्न सेक। सर्भिसमा सरस्वती, फ्रन्टकोर्टमा उषा, अरुणा, सफिया, लयमा छिन् उषा। सरस्वतीको सर्भिस सहज थिएन, राम्रो रिकभरी, शालिनी आएकी छिन् र अङ्क शालिनीलाई।
शालिनी शान्त बनाउँदै कभर्ड हलको माहौल। यो महत्त्वपूर्ण समयमा आफ्नो टिमको लागि अङ्क दिलाएकी छिन्। सशक्त प्रहार थियो शालिनीको, नेपाललाई रोक्न पनि असफल हुने थियो। यो स्पाइक कम्प्लिटली प्रोफेसनल स्पाइक थियो र सर्भिसमा अब जाँदैछिन् भारतीय खेलाडी राधा।
2 अङ्क फरक, भारत खेल चेज गर्दैछ। अरुणा राम्रो प्ले, आइडिया राम्रो थियो तर इम्प्लिमेन्टेसन भएन, बल आउट।
अरुणा लाइन जसतर्फ देखाइरहेकी थिइन्, अराउन्ड the shutter movement थियो सफियाको, इम्प्लिमेन्टेसन भने त्यसअनुसार हुन सकेन। यहाँ टाइम आउटको माग।
र मलाई लाग्छ सही समयमा पनि यो टाइम आउट, किनकि मात्र एक अङ्कको अग्रता रहेको छ। एक समय एउटा कम्फर्टेबल पोजिसन आएको थियो, किनकि यो 15 अङ्कको खेलमा तपाईँलाई एक एक अग्रता पनि महत्त्वपूर्ण हुने गर्दछ। तर नेपालले पछिल्लो केही मिनट यता त्यो मोमेन्टम लुज गर्ने हो भन्ने एउटा डर छ, त्यो टिमलाई मात्र होइन, प्रशिक्षकलाई मात्र होइन, यस कभर्ड हलमा उपस्थित सम्पूर्ण दर्शकलाई र लगभग 80,000 दर्शकलाई त्यो छ। अहिले
टेक्निकल अफिसियलहरू मिस सारा इरानबाट गौतम प्रसाद लासिवा, चिर परिचित नाम नेपाली भलिबल क्षेत्रमा, उपाध्यक्ष पनि हुन्, अन्तर्राष्ट्रिय रेफ्री पनि हुन्। यो खेल एक अङ्कको अग्रता छ नेपालसँग। सर्भिसमा पनि भारत मिडवे पोइन्ट यो पाँचौँ सेटको। उषा भण्डारी what a play, फेरि एकपटक प्लेसमेन्ट, खाली ठाउँमा मात्र बल झार्नुपर्ने थियो, गरिन् त्यही।
उषा भण्डारी घरेलु लिगमा सर्वोत्कृष्ट बनेकी छिन् र आज जब जब आवश्यकता थियो उनको नेपाली टोलीको लागि नेपालको जर्सीलाई देखाइरहेकी छिन् आफ्नो यति वर्षको मेहनत प्राप्तसँग भएको त्यो ट्यालेन्टलाई। यहाँ भने जुही शाहको सर्भिस थियो, सेटअप पनि र उषा भण्डारीको राम्रो डिफेन्स गएकी छिन् अरुणा रिकभरीको लागि। उषा फ्रन्ट कोर्टमा आउन पाएकी छैनन्, ब्याक कोर्टबाट चान्स लिएकी थिइन् भने शालिनी खाली ठाउँ खोज्न सकिनन्। पुनम चन्द निरुता ठगुन्नाको टिपिन रहेको छ।
इरानसँग जितिसक्यो नेपालले।
ओ यहाँ भने केही लकी पनि रह्यो र अवश्य पनि अनलकी नेपाल भन्नुपर्छ।
यो त नेपालले जित्यो इन्डियालाई अस्ति, त्यो त अस्तिको।
खाली ठाउँ पुरै बन्न पुगेको थियो र राम्रो आइडिया पनि रह्यो भारतको तर्फबाट।
शालिनी अङ्क जोड्ने भन्दा पनि बल जोगाउने प्रयास थियो, तर बोनसमा अङ्क। सर्भिसमा अब शालिनी खेलाडी परिवर्तन गर्दै भारत फेरि एकपटक रोलीलाई फ्रन्ट कोर्टमा ब्लक बलियो बनाउनका लागि सेटरको बन्ने, सेटर कसले खेलाउने भन्ने दुविधा। अश्वनी हात उठाइरहेकी छिन्, जुही बाहिर, रोली ब्लकका लागि आएकी छिन्। यसअघि यो प्रयास सफल भएको छैन, के हुनेछ यसपटक? निरुता अङ्क नेपाल, टच आउट इरानी रेफ्री र यहाँ रोली पाठक अङ्क जोगाउन आएकी थिइन्, नेपाललाई दिएर गएकी छिन् र खेलाडी परिवर्तन तुरुन्तै। फेरि एकपटक त्यो रणनीति चलेन।
डिसपोइन्टमेन्ट बुझ्न सक्थ्यौँ रोली पाठकको, उनको हातमा लाग्दै गएको थियो बाहिर निरुताको प्रहार।
नेपालबाट परिवर्तन, यसअघि प्रगति आएकी थिइन्, अब आरती। 2 अङ्कको अग्रता छ भारत विरुद्ध युवा खेलाडी 18 वर्षीय प्रगति, 20 वर्षीय आरती फ्रन्ट कोर्टमा सुमित्रासँग। आरती सुवेदी भर्खरै कोर्ट प्रवेश गरेकी हुन्। भारत भन्नुहोस् या अन्य कुनै टोली, उनलाई मतलब छ नेपालको जर्सी, विपक्षी कुनै फरक पर्दैन। अश्विनी कण्डो थिइन्, सुमित्रासँग समन्वय र अब यो माहौल, अब भने नेपाल फेभरेट भन्न सक्छौँ। 3 अङ्कको अग्रता सफिया पुन सर्भिसमा जुही प्रहार राम्रो बचाउ तर बल बाहिर।
र जुन अफेन्सिभ चेन्ज रहेको थियो नेपालको लागि त्यसमा पनि निकै नै राम्रो काम गरिन आरतीले। र सडनली ब्याककोर्टमा पनि एक्लै परेकी थिइन् उषा भण्डारी। रिस पुगेन किनकि बल निकै नै बाहिरतर्फ जाँदै थियो, एक्युरेसी थियो बलमा। प्रशिक्षक यो क्षण नेपालको लागि इतिहासकै महत्त्वपूर्ण अवस्थामा अब यो मोडमा छ खेल। ओ यहाँ मिसकम्युनिकेसन त थियो तर पनि सुमित्राले म्यानेज गरिन्। हातमा लागेर गएको छ। यो पीडा, यसले पीडा दिनेछ, पोल्नेछ।
लगातार दोस्रो अङ्क भारतलाई यो महत्त्वपूर्ण मोडमा र अरुणा शाही फर्किएकी छिन्। अब ब्लकमा थिइन् आरती र सुमित्रा। अनुश्री यो पाँचौँ सेटमा अङ्क जोड्दै सर्भिसमा अब अश्वनी, फ्रन्ट कोर्टमा सूर्यको आगमन भएको छ। 10-11। अरुणा माग भारतका प्रशिक्षकबाट।
सायद नेपाली महिला भलिबलको इतिहासमा भारत विरुद्धको खेलमा जुन प्रकारको बिल्डअप छ, जुन हाइप छ, सबैभन्दा ठुलो मोडमा पुगेको छ यो खेल, त्यो छेडमा छ। यहाँबाट एक गल्तीले मात्र इतिहास परिवर्तन हुन सक्छ। त्यो भनेको तपाईँलाई नकारात्मक नतिजा दिनेछ, तर एक सही निर्णयले तपाईँले इतिहास रच्नुहुनेछ, भारतलाई पराजित गर्नुहुनेछ काबा नेसन्स लिगमा।
र यो बहुप्रतीक्षित खेल रोमाञ्चक मोडमा। अपेक्षा थियो यस किसिमको हुन्छ, तर यो माहौल पक्कै पनि अपेक्षित थिएन। 12-10 पाँचौं सेट नेपाल अग्रतामा। टाइम आउट लिएको थियो भारतले। सर्भिसमा अरुणा छिन्। सर्भिस भारतमा समन्वयको कमी र ब्लक आउट। टाइम आउट भारतको पक्षमा, किनकि अङ्क जोडेको छ। अनुश्री स्पाइकमा पाँचौं सेटमा उनको अङ्क जोडिरहेका छिन्। अङ्क लगातार पछिल्लो दुवै अङ्क उनकै हातबाट। जुहीको सर्भिस थियो। अरुणा समय छ, फेरि पनि अरुणा, सरस्वती र अङ्क सरस्वती चौधरी। विश्वास गर्नुहोस्, सरस्वतीको अरुणाले मात्र बल खेलाइदिन्। तयार थिइन् सरस्वती पहिला नै। जम्प स्पाइक र दुई खेलाडीको बिचमा ल्यान्ड। अब दुई अङ्क आवश्यक, दुई अङ्कको अग्रता। सर्भिसमा निरुता, जुही, सूर्य र अङ्क, पालै पालो अङ्क। यत्तिकै छोड्ने पक्षमा छैन भारत। फेभरेट छ यो टुर्नामेन्टको, पछिल्लो वर्ष उपाधि लिएर गएको थियो, अपराजित थियो। पहिलो पटक दुई सेट गुमाएको छ, खेल गुमाउन चाहँदैन। एक अङ्कको फरक।
सर्भिसमा केपी अनुश्री भारतको लागि यो दबावपूर्ण अवस्थामा उनको सर्भिस आएको छ, रिसिभ रहेको छ नेपालको लागि। यहाँ ट्राई गरेकी छिन् सरस्वती
सरस्वती चौधरी,
यो हो क्षण, यो साँच्चै भइरहेको छ। म्याच पोइन्टको आवश्यकता हुनेछ यसपछि। ब्याक सेटअपमा सरस्वती चौधरी, बारम्बारका पीडा उनको मनमा छन् र यो क्षण साँच्चै छ उनको लागि, त्यो पीडाहरूलाई बिर्सिनको लागि, किनकि प्रतिद्वन्द्वी हो भारत, परिचित भारत।
Saraswati stepping up. Match पोइन्टको अवसर नेपाललाई। सूर्य बल बचाएकी छिन् अरुणाले, चान्स हुन सक्छ उषा भण्डारीलाई। बल अझै पनि इन प्ले। राधा र अङ्क 13-14। अझै पनि एक अवसर छ म्याच पोइन्टको नेपालसँग। सर्भिसमा सूर्य, फ्रन्ट कोर्टमा उनी हुने छैनन् अब। खेलाडी परिवर्तन, तर टाइम आउट त्यसअघि समय चाहन्छन् जगदीश भट्ट यो इम्पोर्टेन्ट मोडमा।
यहाँबाट जे पनि हुन सक्छ। इतिहास रच्न आतुर नेपाली महिला भलिबल टोली, जसबाट निकै नै ठुलो अपेक्षा रहेको छ। भारत जसलाई जुनसुकै खेलमा पनि पराजित गर्नु नेपालको लागि प्रथम चुनौती हुँदै आइरहेको छ र त्यसमा यदि सम्भावना कहीँ छ भने नेपाली खेलकुद इतिहासमै पनि 2013मा पुरुष फुटबल टोलीले त्यो गरेर देखाएको थियो। महिला टोलीलाई इतिहास रच्ने अवसर छ यसपटक।
र अवसर, यो अवसर बिरले आउँदैन। जायन्ट, साउथ एसियन जायन्ट भारतलाई हराउने अवसर, एक अङ्कको अवसर, म्याच पोइन्ट नेपालसँग। सूर्य सर्भिसमा यो pressure, Aruna, Saraswati, ball in play, अझै पनि बल इन प्ले। सलिना इतिहास रचेको छ नेपाली राष्ट्रिय महिला भलिबल टोलीले। पहिलो पटक भारतलाई हराउन सफल दशरथ रङ्गशालामा काबा नेसन्स वुमेन्स लिगमा भारत साउथ एसियन जायन्ट। देख्न सक्छ खुसी, मैदानभित्र होस्, मैदान बाहिर होस्, कमेन्ट्री बक्समा होस्, सबैतिर सयौंको सङ्ख्यामा दर्शक रङ्गशालामा र भारत अन्तत पराजित भएको छ। 5 वर्ष अगाडिको पीडा अन्तत केही मलम लागेको छ। जनसङ्ख्याको तुलनामा 46 गुणा ठुलो, क्षेत्रफलको तुलनामा 22 गुणा ठुलो, तर भलिबल कोर्टमा 6 6 जनाको भिडन्त, 14 खेलाडी छन् टोलीमा र नेपाल विजयी भएको छ। इतिहास।